यस्तो हो, रवि लामिछानेज्यूको बारेमा प्रक्रिया हामीले अगाडि लाने कि अदालतले भन्ने कुरा हो एउटा कुरा, हैन। हामीले चाहिँ अदालतलाई न्याय निरूपणको प्रक्रिया चाहिँ अलि चाँडै गरिदिनुस् न भनेर अनुरोध गर्ने हो। योभन्दा अगाडि राजनीतिक प्रतिशोध हामीले भन्नुभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा आफैले दावी गर्नुभएको थियो कि एकजना आएथे, निलाेक्रान्ति भन्दै थिए, मैले एक झापो लाएँ, अहिले जेलमा पुर्याइदिएको छु भनेर उहाँले भनेपछि अनि राजनीतिक प्रतिशोध भन्ने कुरा त उहाँले प्रमाणित गरिदिनु भयो भनेर हामीले त्यो भन्यौँ। सूर्य थापाज्यूले टेलिभिजन इन्टरभ्यूमै भन्नुभएको छ कि अलि बढी नउफ्रेको भए यो केही पनि हुँदैन थियो, अलि हामीलाई नै हाम्रै राजनीतिक भविष्य असुरक्षित पार्ने तरिकाले उफ्रिन थाल्नुभयो, त्यसैले गर्दा उहाँको परिणाम आज त्यो भयो, त्यो दुर्गति भयो भनेर उहाँले नै दावी गर्नुभयो। सो राजनीतिक प्रतिशोध थियो कि थिएन भन्ने कुरा त उहाँहरूको अभिव्यक्ति अहिले पनि छ्यापछ्याप्ती रेकर्डमा छँदैछ, त्यो गएर नै हेर्न सकिन्छ। उहाँहरूले नै दावी गर्नुभयो, जसले गर्दा हामीलाई हस्ताक्षर अभियान गर्ने आधार बनाइदियो र 40 लाखजनाले उहाँहरूले गर्नुभएको दावी र हामीले भनेको गुनासोमा सपोर्ट भयो। अहिले आएर तपाईँले सोध्नु भएको प्रश्नमा अदालतले न्याय निरूपणको प्रक्रिया चाँडै गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। सरकारले विगतको सरकार जस्तो अनावश्यक इन्टरफेयर नगरिदियोस् भन्ने अनुरोध हो। फेरि हामीले विगतको सरकारले चाहिँ न्याय निरूपण प्रक्रिया रोकेर राख्यो, हैन, कसैलाई चाहिँ बिहान आएर 4 घन्टामा चिया खुवाएर समान मुद्दामा पठाइदियो तरौटी लिएर, कसैलाई चाहिँ त्यही 4 घन्टाको प्रक्रिया गर्नलाई 84 दिन लगाइदियो। त्यस्तो चाहिँ किन भयो भने त्यो बेलाको सरकार, त्यो बेलाको महान्यायाधिवक्ता कार्यालयको इन्टरफेयर, यो सबैले भयो भनेर विभिन्न कोणबाट प्रमाणित नै भइसक्यो त्यो कुराहरू। र अहिलेको सरकारले पनि, अहिलेको प्रधानमन्त्रीज्यूले पनि, गृहमन्त्रीज्यूले पनि हामीलाई यो मुद्दा सल्टाउनको लागि सहयोग गरिदिनु पर्यो भनेर हामीले भन्नु त्यो फेरि राम्रो अभ्यास हुँदैन, हैन। हामीले त पात्र मात्र फेरेको, प्रवृत्ति फेरेको होइन नि भन्ने कुरा हुँदैन र त्यो, किनकि त्यो बेलाको प्रधानमन्त्रीज्यूबाट हामीले फेभर पाएनौँ भन्ने गुनासो, हैन, र अहिलेको प्रधानमन्त्रीले चाहिँ फेभर गरिदिनु पर्यो भनेर याचना गर्नु भनेको त हामीले प्रवृत्ति परिवर्तनको लागि हाम्रो माग रहेनछ भन्ने कुरा हुन्छ नि। त्यसैले म त्यो भन्दिनँ। मेरो अनुरोध त के हो भने विभिन्न हाम्रो पार्टीको सदस्यहरूको तहबाट पनि आइराखेको एउटा अनुरोध के छ भने यो न्याय निरूपणको प्रक्रिया चाँडै हुनु पर्यो, कि त दोषी प्रमाणित गरिदेऊ, हैन, कि त निर्दोष छ भनिदेऊ, कि त बाहिर बसेर मुद्दा लड्न देऊ। त्यसैले गर्दा म पनि त्यही भन्छु, हैन। तर प्रधानमन्त्रीज्यू जो आफै न्यायमूर्ति भएर प्रधान न्यायाधीश भएर बस्नु भएको छ, जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ ओलीले फेभर गरिदिनु भएन, तपाईँले चाहिँ गरिदिनु पर्यो भन्नु चाहिँ हामीले फेरि यो प्रवृत्ति, यो राजनीतिक अभ्यास परिवर्तन भयो भन्ने दावी गर्न सक्दैनौँ त्यसपछि। त्यसैले म त्यो अभ्यास हुनुपर्छ भन्ने चाहदिनँ।
अब जुन अहिले सरकार बनेको छ, जेनजीको सरकार, जनअपेक्षामा काम गर्न सक्ने नसक्ने विभिन्न किसिमका प्रश्नहरू आइरहेका छन्, केही काम कारबाहीहरूमा प्रश्न पनि उठिसकेका छन्। तपाईँहरू कतिको अपेक्षित हुनुहुन्छ यो सरकारले जनभावना अनुरूप काम गर्छ कि गर्दैन भनेर? फेरि फागुन 21 मै चुनाव छ, सो मितिमा चुनाव हुने नहुने कुरामा चाहिँ कतिको विश्वस्त छ राष्ट्रिय स्वतन्त्र?
होइन, राजनीतिक रूपमा एउटा राष्ट्रिय राजनीतिक दल, हैन, अहिलेसम्म संयन्त्रको रूपमा हेर्ने हो भने हामी मात्रै एउटा दल हौँ कि आज पनि चिया पसलमा सबै ठाउँमा सहजै गएर गफ गर्न सक्छौँ, बस्न सक्छौँ। र अहिले जेनजी आन्दोलन, हैन, र म एउटा कुरामा सच्याउन चाहन्छु तपाईँको प्रश्नमा, यो जेनजीको सरकार होइन, यो नेपालको सरकार हो। जेनजीको आन्दोलनले गर्दा, परिवर्तनले गर्दाखेरि आएको सरकार हो, हैन। सो यसको श्रेय सरकारलाई दिउँ, तर सरकार चाहिँ यो देशको हो। त्यसैले गर्दा सबैजनाले, किसानको पनि सरकार हो, व्यापारीको पनि हो, सबैजनाको सरकार हो, पत्रकारको पनि हो, विद्यार्थीको पनि हो, सबैको सरकार हो। तर यो सरकार हामीले यो परिवर्तनको लागि 84सम्म मिसन 84 भनेर भनिराखेको थियौँ। र जेनजी आन्दोलनको एजेन्डाहरू हेर्नुहुन्छ भने आजभन्दा 39 महिना अगाडिको भाचापत्रमा हामीले लेखिसकेको थियौँ।
सबै बाचाहरू ती लेखेको थियौँ। त्यसैले गर्दा यो नेपालको सरकार हो, यसको उपज चाहिँ जेनजी हो, हैन? जेनजीले गर्दाखेरि आयो। अहिले आएर निर्वाचन हुन्छ र हामी निर्वाचनको लागि तयारी गर्दैछौँ। योभन्दा अगाडिकै हामीले केन्द्रीय समिति बैठकमा घोषणापत्र मस्यौदा समिति, जसलाई हामी बाचापत्र मस्यौदा समिति भन्छौँ, त्यो पनि भनिसक्यौँ। र हामी धेरै चाँडै यो निर्वाचनमा उम्मेदवार राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टीवाहक उम्मेदवार हुन चाहनेहरूको लागि कल फर एप्लिकेसन नै अनाउन्स गर्दैछौँ हामी धेरै चाँडै। भनेपछि
रूपन्देहीको प्रक्रिया दोहोऱ्याउनुहुन्छ अहिले सम्पूर्ण देशभर।
हुँदैन, होइन, त्यो हुँदैन। त्यसैले गर्दाखेरि यसमा तपाईँले हामी निर्वाचनको तयारीमा होमिसकेको छौँ। हामी निर्वाचन हुनुपर्छ भन्ने पहिलो पार्टी हौँ, 23 को साँझमा आएकै विज्ञप्तिमा, भाद्र 23 को। र अर्को कुरा, अहिलेसम्म निर्वाचन हुन्छ हुनुपर्छ भनेर जाने हामी पहिलो पार्टी भएकोले हामी निर्वाचनको तयारीमा छौँ, एउटा कुरा भयो। अर्को कुरा, यो सरकारले कस्तो काम गर्छ, के गर्न सक्छ सक्दैन भन्ने कुरा आज एक महिना पनि पुगेको छैन। त्यसमा चाहिँ यो प्रश्नहरू उठ्नु, उहाँहरूलाई सचेत गराउनको लागि, सजग गराउनको लागि, सरोकार छ है सबैको, we are watching you भन्नको लागि चाहिँ त्यो प्रश्न रहिरहनुपर्छ। तर मूल्याङ्कनको चरणमा चाहिँ जानु हुँदैन। 2/3 सरकार, त्यति बलियो सङ्ख्या सदनमा रहेको सरकारले 14 महिनामा के गर्यो भने त हामीले देखेकै छौँ। फ्रस्ट्रेसन तल गयो, 7 बुँदे त जनतालाई ठग्नको लागि रहेछ, त्यो सबै कुरा त देख्यौँ, होइन? त्यसैले गर्दाखेरि कसैलाई चाहिँ हामी 14 महिना कुर्ने अनि कसैलाई चाहिँ 24 दिनमै यो जजमेन्टमा जाने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना पदाधिकारी र प्रवक्ताको रूपमा म के सोध्छु र के भन्छु भने, अहिलेको हाम्रो राजनीतिक धर्म भनेको वर्तमान नेपाल सरकार जो जेनजीको आन्दोलन पश्चात परिवर्तित भयो, जसको एजेन्डा सुशासन, भ्रष्टाचार मुक्त समाज र निर्वाचन यति छ, उहाँहरूलाई सहयोग गर्ने र बढीभन्दा बढी सुशासनको, भ्रष्टाचार रहित समाजको र समयमा उहाँहरूले नै तोक्नु भएको मितिमा निर्वाचन सम्पन्न गराउनको लागि सहयोग गर्ने हाम्रो भूमिका त्यो हुनुपर्छ। र पर्सिको बैठक भएपछि थप कन्टेन्ट लिएर हामी आउने नै छौँ। र अहिलेको धेरैवटा बहस हाम्रो त्यही कुरामा हो। र दुःख हामीले के व्यक्त गर्यौँ भने पुरानो पार्टीहरूले यो कुराहरू चाहिँ हामीले सदनमै कार्पेटमा बसेर, उभिएर, बहिष्कार गरेर, 2 मिनट मात्र बोलेर, गुनासो गरेर, बहिष्कार गरेर, विरोध गरेर गर्दै गर्दा सुनिदिनु भएन। अनि अहिले आएर उहाँहरूले सुनिदिनु भएको भए हुन्थ्यो नि भन्ने उहाँहरूप्रति खेद पनि हामीले व्यक्त गर्यौँ। धन्यवाद।